जहाँ प्रकृतिले नै सर्वोच्च शासन गर्दछ भन्छ गरेर यसका विपरीत तत्त्वहरूले सबैभन्दा साहसी आत्माहरूको समेत क्षमता परीक्षण गर्न षड्यन्त्र सुरु गर्दछन्। हावाहुरीको समयमा यसका छाल अतुलनीय उग्रताका साथ गर्जन्छन् अनि तालमा रहेका पर्यटकहरूलाई एकैछिनमा निगलाउन जस्तो गर्दछन्। यसका धारहरू भयभीतपूर्ण मन्थन गर्छन्, खतरा र षड्यन्त्रको टेपेस्ट्री बुन्छन् अनि आफ्नो अधीनस्थ करिडोरमा पर्ने सबैको नाडीलाई एकै छिटो बनाउन खोज्दछन्। यस्तो परिस्थिति नेभिगेट गर्नु भनेको जोखिम र अनिश्चितताले भरिएको गहिरो खाडलमा डुबुल्की मार्नु जस्तै हो, जहाँ प्रत्येक मोड र मोडले विजय र त्रासदी अनि मृत्यु दुवैको बाचा साधेको हुन्छ। यी सबैका बीच हाम्रा साहसिक उद्धारकहरू तालको कच्चा शक्ति र अक्षम्य प्रकृतिको साक्षी बस्न तयार भइरहेका हुन्छन्। यिनीहरू यसको कहानीलाग्दो विश्वासघाती भयभीतपूर्ण खतरनाक यात्राको कडा अनुस्मारकको रूपमा सेवा गर्न तत्पर भएर रहेका हुन्छन्। आजै राति पनि 3 बजे यसै तालबाट सशस्त्र प्रहरी बलका उद्धारकर्ताहरूले वर्ष 28 का रिवाज गुरुङको शव उद्धार गरेका थिए भने हिजो गैरीखेत निवासी मनिषा गुरुङलाई जीवितै उद्धार गरिएको बेहोरा समेत म उपस्थित सम्पूर्णमा अवगत गराउन चाहन्छु। यिनै उद्धारहरूमध्ये विशेष गरी फेवातालमा पटक पटक भइरहने विपदका घटनाहरूमा कसरी उद्धार गरिन्छ भन्ने काल्पनिक नमुना आजको यस सिमुलेसन अभ्यास मार्फत जिल्ला प्रशासन कार्यालय कास्कीको समन्वय तथा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका उद्धारकर्ताहरूले प्रदर्शन गर्न गइरहेको बेहोरा श्रीमान प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा अवगत गराउन चाहन्छु। तर त्योभन्दा पहिला अभ्यास इलाकाको हदबन्दी सामुन्ने 200 येलो बलसँगै रहेको रातो झन्डा, त्यो हो यस अभ्यास इलाकाको आम रोड। आम रोड अर्धबायाँ 150 सिक्ने रूपमा रहेको पहेँलो झन्डा, त्यो हो अभ्यास इलाकाको पुरा बायाँ हद। आम रोड अर्धदाहिना 140 हरियो ट्याङ्की, त्यो हो यस अभ्यास इलाकाको पुरा दाहिना हद। यसै हदबन्दीलाई आधार मानेर डेमोन्स्ट्रेसन सञ्चालन गरिनेछ। हदबन्दीभन्दा बाहिरको जुनसुकै हरकत यो अभ्याससँग सम्बन्धित हुने छैन। म प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूको ध्यानाकर्षण अगाडि तालमा पर्यटकहरू रमाइरहेका डुङ्गाहरूतर्फ गराउन चाहन्छु। यति बेला विभिन्न बोटहरू लगायत ऱ्याफ्ट बोट, डक्की, सर्फेस बोट र मोटर बोटमा पर्यटकहरू रमाइरहेको हामी देख्न सक्दछौँ। म उपस्थित महानुभावहरूको ध्यानाकर्षण मञ्चको दाहिने तर्फबाट आइरहेको पर्यटक सवार मोटरबोटतर्फ गराउन चाहन्छु। हामी सुन्न सक्दछौँ फेवा चौकीबाट वार्निङ साउन्ड बजिरहेको छ। हामी देख्न सक्दछौँ यति बेला मोटरबोटको छालले गर्दा डुङ्गा तथा ऱ्याफ्टहरू पल्टिएका छन्। अष्टबाबु सेफ्टी फर्स्ट भएको थियो।
भर्खरै डुङ्गा पल्टिएर मान्छेहरू हालगुहाल लगिरहेका छन्। कृपया लागि
रोजर, सेफ्टी फर्स्टको सिद्धान्तलाई ध्यानमा राखी उद्धार कार्य पश्चात रिपोर्ट गर्नुहोला। ओभर। म उपस्थित महानुभावको ध्यानाकर्षण मञ्चको दाहिना र बायाँ दुवैतर्फबाट आएको मोटरबोटहरूतर्फ गराउन चाहन्छु। अहिले तीनवटै सुरक्षा फौजका उद्धार टोली मोटरबोटमा घटनास्थलतर्फ उद्धारको लागि बढिरहेका छन्। अतिथि महानुभावहरू, हामी देख्न सक्दछौँ उद्धारकर्ताहरूले सर्फेस भिक्टिमहरूलाई ट्युब, लाइफ बोय र विभिन्न मेथडहरू प्रयोग गरी सर्फेस भिक्टिम उद्धार गर्न लागि परेका छन् भने पल्टिएको ऱ्याफ्ट बोटलाई रिप्लिभ मेथडबाट सुल्टाउन लागिरहेको समेत हामी देख्न सक्दछौँ।